हेलो, नमस्ते, welcome to Jharna Vlog। यहाँहरूलाई झर्ना भ्लगमा स्वागत छ फेरि पनि। हजुरहरूलाई चाहिँ म आज अबाउट पिएसबिडी रिलेटेड छोटो इन्फर्मेसन दिन गइरहेको छु है। मैले कतिजनाले सोधिराख्नु भएको थियो, सिस्टर म पिएसबिडी सेक्युरिटी गार्डमा आउन चाहन्छु, मसँग ब्याचलरको सर्टिफिकेट छ, मसँग मास्टर डिग्रीको सर्टिफिकेट छ, म आउने सोचिरहेको छु होइन, के गर्ने होला, म मास्टर्स पढ्दैछु, म आउन लाइक हुन्छ नि, म मास्टर्स पढ्दैछु र म पिएसबिडीमा गर्न सक्छु। सायद उहाँहरूले त्यसरी क्वेसन गर्नुभएको होला होइन, मैले नबुझेको पनि हुनसक्छ। हजुरहरूलाई स्पेसल्ली मैले योभन्दा अगाडि थुप्रै भिडियोहरू पोस्ट गरिसकेको छु अबाउट पिएसबिडी रिलेटेड, कि हजुरहरूलाई के के डकुमेन्ट चाहिन्छ, हाइट कति चाहिने, वेट कति चाहिने, हजुरहरूको एज कति हुनुपर्छ, कति ननागेको हुनुपर्छ, कतिदेखि स्टार्टिङ छ भनेर हजुरहरूलाई मैले सबै इन्फर्मेसन योभन्दा अगाडिको भिडियोमा सेयर गरिसकेको छु है। हजुरहरूले मेरो योभन्दा अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ स्टेप बाई स्टेप मैले सबै भिडियोहरू पोस्ट गरिदिइसकेको छु। अनि हजुरहरूलाई थाहा छ म यो च्यानलमा चाहिँ एकदमै नयाँ छु होइन। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि एकदमै आशा लागिरहेको छ मलाई। अनि हजुरहरूले अर्को कुरा, मेरो छोटो भिडियो हुन्छ, 5 मिनट 6 मिनटको भिडियो हुन्छ, त्यो भिडियो नै हजुरहरूले इन्डसम्म नहेरेर कति क्वेसन गर्नुहुन्छ जुन अलरेडी त्यो भिडियोमा हुन्छ क्या, प्लिज हेरिदिनु न स्किप नगरिकन। अनि हजुरहरूले स्किप गरेर भिडियो हेर्नुभयो भने त त्यहाँनिर मैले बोलेको कुराहरू नै हजुरलाई थाहा हुँदैन, अनि हजुरले फेरि रिपिट त्यही क्वेसनहरू मसँग गर्नुहुन्छ जो अलरेडी मैले भिडियोमा भनिसकेको हुन्छु कि। अनि उहाँहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ, सिस्टर मसँग यतिको सर्टिफिकेट छ, म आउँछु। हजुरहरूलाई पिएसबिडी फर्स्ट अफ अल भन्ने हो भने हजुरलाई पिएसबिडी सेक्युरिटी गार्डमा आउनुको लागि हजुरहरूलाई एसएलसी पासको सर्टिफिकेट चाहिन्छ है। हजुरहरूको हाइट चाहिँ 5'7" हुनुपर्छ मेलको लागि, केटाहरूको लागि, र फिमेलको लागि, लेडिजहरूको लागि 5'5" हुनुपर्छ है। हजुरहरूको एज चाहिँ 22देखि माथि र 40 नकटेको हुनुपर्छ। हजुरहरूसँग यति कुरा छ र हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले पिएसबिडी सेक्युरिटी गार्डको लागि एप्लाई गर्न सक्नुहुन्छ। तर पिएसबिडी सेक्युरिटी गार्ड भनेको लाइक हजुरसँग मास्टरको पास गरेको या त मास्टर डिग्री रनिङको सर्टिफिकेट छ, हजुर एजुकेटेड हुनुहुन्छ होइन। अभियसली एजुकेटेडमा डिग्री गर्ने मान्छेले त पिएसबिडी सेक्युरिटी पास नगर्ने भन्ने हुँदैन, गर्नुहुन्छ। तर पनि कतिपय हाम्रो गभर्मेन्ट स्कुलबाट हामीले डिग्री गरेको हुन्छ, हामीलाई इङ्ग्लिसको नलेज हामीले धेरै त्यो व्यवहारमा नउत्रिने भएर हामी रेगुलर बेसिसमा त्यो ल्याङ्ग्वेजहरू युज नगर्ने भएको कारणले गर्दा हाम्रो इङ्ग्लिसमा चाहिँ अलिकति प्रब्लम हुन्छ। सो त्यो भएको भएर चाहिँ हजुरको यहाँनिर डकुमेन्ट हजुरको एजुकेटेड लेभल भन्दा पनि हजुरको कम्युनिकेसन लेभल चाहिँ हेरिन्छ क्या होइन। हजुरले राम्रोसँग इङ्ग्लिस बोल्न सक्ने र उसले बोलेको कुराहरू बुझ्न सक्ने र आफूले रिप्लाई दिन सक्ने हुनुभयो भने चाहिँ हजुरहरू पिएसबिडी इक्जाममा पास हुनुहुन्छ है। कतिजनाले सोध्नु भएको थियो, सिस्टर मेरो ब्याचलर रनिङ छ, म पढ्दैछु या त म पास भइसकेँ, म पिएसबिडी इक्जाम पास हुन्छु कि हुँदैन, यसरी मलाई क्वेसन गरिराख्नु भएको थियो। सो उहाँहरूको लागि हजुरको इङ्ग्लिस राम्रो छ, हजुरहरूसँग यो सबै डकुमेन्ट छ र हजुरहरू आउन चाहनुहुन्छ, इङ्ग्लिस राम्रो भन्नाले पनि धेरै राम्रो होइन, त्यो त बिस्तारै बोल्दै गएपछि सिकिँदै जाने कुरा हो होइन, भाषा न हो, सिकिन्छ बिस्तारै। अब हामी नेपालमा त त्यो जहिले युज नहुने भएको भएर हामीलाई आएको कुरा पनि हामीले मतलब भित्रबाट बाहिर फ्याँक्न नसक्ने पनि हुनसक्छ कतिजना होइन। बिस्तारै बोल्दै जानुभयो भने सकिन्छ, सिकिन्छ पनि, त्यति ठुलो कुरा होइन। सो हजुरहरू पिएसबिडी सेक्युरिटी गार्डमा आउने सोच्दै हुनुहुन्छ भने हजुरहरूको लागत पनि धेरै नै लाग्छ होइन। नर्मल्ली तुलनामा लागत अलिकति बढी लाग्ने भएको भएर हजुरहरूसँग डकुमेन्ट छ र हजुरहरूले एप्लाई गर्छु भनेर सोचिराख्नु भएको छ भने राम्रो, तर हतार गरेर आफूभित्र हजुरहरू कन्फिडेन्ट हुनुहुन्न, म पास गर्न सक्छु भन्ने हजुरहरूलाई लाग्दैन भने चाहिँ यत्तिकै फोकटमा पैसा चाहिँ खर्च नगर्नुहोस्, तपाईँको लगानी डुब्न सक्छ होइन। हजुरको इङ्ग्लिस राम्रो छ, हजुर बोल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, बोलेको कुराहरू सोधेको क्वेसनको एन्सर दिन सक्ने हुनुहुन्छ होइन। म त्यहाँनिर गएर पास हुन सक्छु, नर्मली इङ्ग्लिसको त्यहीँनिर सोधिने क्वेसनहरू पढाएर सोधिने क्वेसन त हो नि, म पास गरिहाल्छु भन्ने सोच छ र त्यतिसम्म हजुरहरूको कन्फिडेन्ट छ भने चाहिँ हजुर पिएसबिडी सेक्युरिटी गार्डमा चाहिँ आउन सक्नुहुन्छ है। यो चाहिँ उहाँहरूको लागि जसले मलाई क्वेसन सोध्नु भएको थियो, हामी आउन मिल्छ कि मिल्दैन भनेर। बाँकी हजुरहरूलाई पिएसबिडी सेक्युरिटी गार्डको स्यालेरी कति हुन्छ, ड्युटी आवर्स कति हुन्छ, कस्तो कस्तो ठाउँमा ड्युटी पर्छ, इक्जाम कति कस्तो हुन्छ, कस्तो तरिकाले इक्जाम लिइन्छ, फिजिकल इक्जाम कस्तो हुन्छ, यो धेरै कुराहरू छ। पिएसबिडी एज अ मैले भनेको कुरा प्रोसेसिङ मात्रै हो, होइन? बाँकी कुराहरू हजुरहरूलाई बुझ्न मन छ, जानकारी लिन मन छ भने चाहिँ मेरो कमेन्ट बक्समा आएर हजुरले बुझ्न चाहेको कुराहरू लेखिदिनु होला र म हजुरहरूको रिप्लाई दिने कोसिस गर्नेछु है। हजुरहरूलाई मेरो आजको छोटो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। Thank you guys, thank you so much for watching my video.